प्रायजसो लोप भइसकेका पुराना मौलिक गीतहरू गाउन रुचाउने गायक विधान श्रेष्ठले पुनः लोप हुने अवस्थामा रहेको गीतलाई पुनः निर्माण गरेका छन्। एलपी जोशीको संकलनमा रहेको उक्त गीत साँगुरीको डाँडैडाँडा रेकर्डिङमा नभेटेको कारण उनले आफैले गाएर सार्वजनिक गरेको स्पष्ट पारे।
यो नयाँ गीत चाहिँ हाम्रो पुरानो लोकगायक एलपी जोशी उहाँले सङ्कलन गर्नुभएको र परिमार्जित गर्नुभएको 2023 सालमै। र यो गीतलाई पछि उहाँले पहिला पनि गाउनु त गाउनु भएको थियो अरे, तर रेकर्डमा छैन यो गीत। मैले पछि उहाँसँग पर्मिसन लिएर गाएको गीत हो। कहिलेकाहीँ म अलिकति हराएको गीतहरू, लोप भइसकेको लोकगीतहरू सङ्कलन गरेर पनि गाउँछु। योभन्दा अगाडि पनि गाइरहेकै हो। त्यसले गर्दा तर त्यो भन्दैमा पुरानो मात्रै गाउने पनि होइन।
श्रेष्ठका यसअघिका लोकलयका पुराना गीतहरूलाई पनि श्रोता दर्शकले अत्यधिक रुचाइदिएका कारण उक्त गीतलाई पनि श्रोता दर्शकले मन पराउनेमा श्रेष्ठ आशावादी छन्। उक्त गीत लगत्तै केही नयाँ गीतहरू पनि सार्वजनिक गर्ने क्रममा रहेको श्रेष्ठले म्युजिक बाइट्सलाई बताए।
र प्रायः त मेरो लोकलयमा आधारित गीतहरू प्रायः सबै मन पराउनु भएको छ श्रोताहरूले, यो पनि मन पराउनु हुन्छ भन्ने आश छ। यो पछि चाहिँ मेरो कम्पोजिसन गीतहरू पनि एक दुईवटा गाउँछु म आफ्नै कम्पोजिसनको अब चाहिँ। त्योभन्दा बाहेक एउटा मेरो बा विजय श्रेष्ठ रचना सङ्गीत उहाँकै राष्ट्रिय गीत एउटा धेरै पछाडि एउटा खुकुरीको बारेमा एउटा राष्ट्रिय गीत गर्दैछु।
जीवन आचार्य र जीविका कार्कीको अभिनय रहेको उक्त म्युजिक भिडियोलाई सुब्रत राज आचार्यले निर्देशन गरेका छन्। भिडियोलाई मुकेश हुमागाईले खिचेका हुन् भने विकास गेवालीले भिडियोको सम्पादन गरेका छन्।
साँगुरीको डाँडैडाँडा झर्यो देश लाउरे मायालु, बोलाउ भने साइनो छैन, खाजा खान आउरे मायालु।